राष्ट्रपति पौडेलद्वारा प्रधानमन्त्री दाहाल, कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीसँग छलफल। संघीयता कार्यान्वयन र सुशासनबारे नेताहरूको ध्यानाकर्षण। नेकपा एमाले सत्ता गठबन्धन ध्वस्त पार्न षड्यन्त्र गरेको नेकपा एस अध्यक्ष नेपालको आरोप, षड्यन्त्र सफल हुन नदिने दृढता व्यक्त। आफूमाथि लागेका आरोप पुष्टि भए राजनीतिबाटै सन्यास लिने स्वास्थ्य मन्त्रीको घोषणा, सुधारको काम गर्न खोज्दा पनि विरोध हुने गरेको गुनासो। सरकारले तलब कम दिएको भन्दै पपुवा न्यू गिनीमा सरकारी कर्मचारी, सेना र प्रहरीको एक समूहले गरे हिंसात्मक प्रदर्शन, 16 जनाको मृत्यु। र पाकिस्तान विरुद्धको टी–20 सिरिजमा न्यूजील्याण्डको विजयी सुरुवात, पाकिस्तान 46 रनले पराजित, न्यूजील्याण्डलाई 1-0 को अग्रता। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुभएको छ। शुक्रबार शीतल निवासमा राष्ट्रपति पौडेलले उहाँहरूसँग छलफल गर्नुभएको हो। छलफलमा राष्ट्रपति पौडेलले मुलुकका समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउने काममा मिलेर अघि बढ्न प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री र कंग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओलीलाई मुलुकमा देखिएका महत्वपूर्ण विषयहरू संघीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यानाकर्षण गराएको राष्ट्रपति कार्यालयले जनाएको छ। दलहरूले मिलेर ल्याएको संघीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकारी दिने गरी तत्काल कानून बनाउन, निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न राष्ट्रपति पौडेलले नेताहरूको ध्यानाकर्षण गराउनु भएको थियो। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति खाली रहेको बेला क्षमतावान प्राज्ञ ल्याएर विश्वविद्यालय सुधार अभियान सुरु गर्न पनि राष्ट्रपतिले आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलको ध्यानाकर्षणलाई नेताहरूले सकारात्मक रूपमा लिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले गठबन्धनलाई ध्वस्त पार्ने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठन समाजवादीको तेस्रो वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले आफूहरू पहिले रहेका पार्टीका नेताले गठबन्धनलाई ध्वस्त पार्न खोजेको भन्दै उनीहरूलाई षड्यन्त्रलाई सफल हुन नदिने बताउनु भएको हो। उहाँले गठबन्धनका साथै पार्टीलाई बलियो बनाउँदै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले आगामी निर्वाचनमा गठबन्धनमा मात्रै भर नगरी आफ्नो शक्ति निर्माण गर्नुपर्ने जिकिर गर्नुभयो। अहिले प्रतिगामी तत्त्वहरूले व्यवस्थामाथि प्रहार गरिरहेको भन्दै उहाँले व्यवस्थाको पक्षमा उभिनेहरूलाई शत्रुको रूपमा लिन नहुने बताउनुभयो।
धावा बोलिरहेका छन्। यो व्यवस्था जोगाउने शक्तिहरू खै शत्रु हुन्छन्? यो व्यवस्थाको पक्षमा उभिनेहरूलाई शत्रु बनाइदिने हो भने त्यो प्रतिगामी तत्त्वलाई फाइदा हुन्छ। त्यसै गरी हामीले देखिरहेका छौँ हाम्रो पार्टीलाई, यही हामी जुन पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजिरहेका छन्, हामी सामेल भएको यो गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छन्। अनि तिनीहरूको षड्यन्त्रलाई चाहिँ सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्दछ? हुन सक्दैन।
उहाँले आफ्नो पार्टीमा निराशा नभई आशा रहेकाले मुलुकका सबै तहमा संगठनलाई बलियो बनाएर अघि बढ्न निर्देशन दिनुभयो। पृथ्वी जयन्तीका अवसर पारेर राष्ट्रिय प्रजातन्त्र पार्टीले शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रम आयोजना गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति रवि लामिछाने लगायतका विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू सहभागी भएका थिए। त्यसै चियापान कार्यक्रममा सभामुख देवराज घिमिरे, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, विभिन्न राजनैतिक दलका नेता एवं कार्यकर्ता, सर्वसाधारण लगायतको सहभागिता थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताले सहभागी विशिष्ट पाहुनालाई स्वागत गर्नुभएको थियो। चियापान कार्यक्रमपछि लिङ्गदेनले मुलुकलाई एकताबद्ध गर्नेको सम्मान गर्दा कसैले हिंसाबोध गर्न नहुने बताउनुभयो। फरक प्रसंगमा उहाँले कोशी प्रदेशको सभामुखमा राप्रपा गएको विषयमा पार्टीभित्र विभिन्न मत देखिएको भन्दै पार्टीभित्रै छलफल गरेर उचित निर्णयमा पुगिने बताउनुभयो।
नेपालको प्रधानमन्त्री हुनुहुन्छ र अहिले चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। यदि पृथ्वीनारायण शाह हुनुहुन्न थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने उहाँहरू कहाँको प्रधानमन्त्री र कहाँको राष्ट्रपति हुनुहुन्थ्यो? यही कुरा मैले अघिल्लो चोटिको संसदमा पनि निरन्तर रूपमा उठाइराखेँ र त्यस बेलाका प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि मैले यो आग्रह गरिराखेँ र राष्ट्रिय एकता दिवस मनाउन अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन कसैले पनि हिंसाबोध गर्नु हुँदैन, कसैले पनि लाज मान्नु हुँदैन भनेर भने र हाम्रो पार्टीले निरन्तर रूपमा दबाब दिइराख्यो पनि। तर हामी गएको निर्वाचनमा एउटा शक्तिको रूपमा स्थापित भएपछि मात्रै यसलाई लागू गराउन अथवा अन्य दलहरूलाई पनि सहमत गराउन सफल भयौँ। नेपाल पृथ्वीनारायण शाह थिएनन् भने नेपाल भन्ने राष्ट्र हुँदैन थियो। नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो, पुष्पकमल दाहाल कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने मेरो प्रश्न हो।
प्रधानमन्त्री राष्ट्रपतिको कुरो।
होइन होइन होइन, प्रधानमन्त्री राष्ट्रपति सबै भनौँ न, होइन, कहाँ चाहिँ नि हुन्थ्यो? अथवा चाहिँ नि कोही गणतन्त्रको चाहिँ नि पक्षमा छन्, हामी चाहिँ नि राष्ट्र संस्थाको कुरा गरिराखेको छौँ, त्यो कुरै कहाँ गर्न पाइन्थ्यो हामीले? अहिले परिवर्तित सन्दर्भमा कोशी प्रदेशमा सभामुख पदमा हामी जाने कि नजाने भन्ने कुरा छलफलकै विषय थियो।
अध्यक्ष लिङ्गदेनले पार्टीले अघि सारेका विभिन्न एजेन्डा र मागमा दबाब दिन फागुनदेखि राजधानी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताउनुभयो। राप्रपाले प्रत्येक वर्ष राष्ट्रिय एकता दिवसको अवसरमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रम सम्पन्न गर्यो। राप्रपाले हरेक वर्ष पृथ्वी जयन्तीका दिन चियापानको आयोजना गर्दै आएको छ। राप्रपाले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापानमा विभिन्न राजनैतिक दल, कूटनीतिक क्षेत्रका साथै नागरिक अगुवाको बाक्लो उपस्थिति रहेको थियो। अमृत ढकालको रिपोर्ट।
पृथ्वीनारायण शाहको 302औं जन्म जयन्तीको अवसरमा शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापानको आयोजना गर्यो। काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको कार्यक्रममा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू, नागरिक समाजका अगुवा, मित्र राष्ट्रका कूटनीतिक प्रतिनिधि तथा सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। राप्रपाले आयोजना गरेको चियापान समारोहमा भृकुटी मण्डप पुगेकी उपसभामुख इन्दिरा राणा मगरले नेपाल एकीकरण गर्न पृथ्वीनारायण शाहको अतुलनीय योगदान रहेको बताइन्। नेपालीहरू विभिन्न ठाउँ क्षेत्रमा रहे पनि उपसभामुख मगरले सबैलाई एउटै सूत्रमा बाँधिनु पर्नेमा जोड दिइन्।
पृथ्वीनारायण शाहलाई चाहिँ म चाहिँ अब बचपनदेखि नै हामीले जुन उहाँको कथाहरू पढेको थियौँ, उहाँले चाहिँ नेपालीहरूलाई एउटा एकताको सूत्रमा जुन बाँध्नु भएको छ र नेपालीहरू चाहिँ त्यो एकताको सूत्रमा चाहिँ बाँधिरहनुपर्छ जस्तो लाग्छ। हामी जुनसुकै पार्टी होइन, जुनसुकै क्षेत्र गयो भने हामी नेपाली हौँ। नेपालीहरू अहिले विश्वमा छरिएर रहेछ, तर हामी एक हुनुपर्छ भन्ने म त्यसरी सम्झिन्छु उहाँलाई।
तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले त्यति बेला 22 र 24 राज्यमा विभाजित नेपालको भूगोललाई एकीकरण गरेका थिए। उनको यही योगदानलाई कदर गर्दै पुस 27 गते पृथ्वी जयन्ती मनाइँदै आएको छ। तर पछिल्लो समय नेपालीहरू विभिन्न जात, धर्म, भाषा र क्षेत्रमा विभाजित हुँदै गएको भन्दै पुस 27लाई नै राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सके त्यसले सकारात्मक सन्देश दिने धेरैको भनाइ छ।
हाम्रो देशको विडम्बना नै के हो भने हामी राजनीतिक प्रतिस्पर्धा चाहिनुभन्दा बढी छ र हरेक लेभलमा चाहिँ राजनीति घुस्या छ। हामी युनाइटेड छैनौँ, डिभाइडेड छौँ। यो डिभाइडेड भएको अवस्थामा एउटा दिन त हुनुपर्छ सबै नेपाली एक ठाउँमा हुने। अब दसैँमा पनि मेरो दसैँ होइन तेरो होइन, क्रिसमस पनि मेरो होइन तेरो होइन, हामी हरेक हरेक बहानामा छुट्टिरहेछौँ नि त। एउटा दिन त चाहियो सबै नेपाली, सबै धर्म, सबै जात, सबै नेपाली एक ठाउँमा हुने। अब यो आजको दिन सही दिन छ जस्तो लाग्छ मलाई।
नेपालमा गणतन्त्र स्थापना भएपछि पृथ्वी जयन्तीका दिन दिइने सार्वजनिक बिदा कटौती गरिएको थियो। तर गत सालदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिने विषयलाई निरन्तरता दिएको हो। विगत केही वर्ष केही मानिसले पृथ्वीनारायण शाहको अवमूल्यन गरे पनि पछिल्ला दिनहरूमा भने पृथ्वीनारायण शाहको योगदानलाई सबैले कदर गर्न थालेको राप्रपाका नेताहरूको बुझाइ छ।
होइन, यो परम्परा एकताको प्रतीकको रूपमा राप्रपाले हिजोका दिनदेखि मनाइराखेको छ। अहिले जब हामी सरकारमा गए एउटा राष्ट्रिय पर्वको रूपमा त्यो हामीले गर्न सके। त्यही कारणले देशको प्रधानमन्त्रीहरू, उच्च पदमा बसेका विभिन्न पार्टीका नेताहरू पनि आइकन यसलाई स्वीकारेर पृथ्वीनारायण शाहलाई माला हालिकन गएको यहाँ हामीले देखेकै छौँ।
विक्रमसम्म 1779मा जन्मिएका पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै विभिन्न टुक्रामा विभाजित नेपाललाई एकीकरण गरेका थिए। शाहको 52 वर्षको उमेरमा विक्रमसम्म 1831 सालमा नुवाकोटको देवीघाटमा निधन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
रासोपाका सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राजनीति भन्दा माथि राखेर सबैको साझा बनाउनु पर्ने बताउनु भएको छ। राप्रपाले शुक्रबार आयोजना गरेको चियापान कार्यक्रममा लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानलाई सबैले सम्मान गर्नुपर्ने र उहाँलाई राजनीतिभन्दा माथि राखेर सबैभन्दा साझा बनाउनु पर्ने बताउनु भएको हो। राजनैतिक दलहरूबीच मतभेद रहे पनि चियापान कार्यक्रमले भेटघाटका साथै सद्भावको वातावरण बनाउने उहाँले बताउनुभयो।
22-24 राज्यहरूको अवस्था, त्यो इतिहासको त्यो चुनौतीलाई एउटा कुशलतापूर्वक सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान, यसमा मलाई लाग्छ यसमा कसैले पनि कन्जुसाइ गर्ने काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै राजेन्द्रजीलाई भनेको थियौँ, राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन, सबैको साझा बनाउने तिर लाग्नुपर्छ। राजनीतिभन्दा राष्ट्र निर्मातालाई राजनीतिभन्दा माथि राख्न सकियो भने मुलुकको लागि राम्रो हुन्छ, जानुपर्छ। अब यस्तो हुन्छ, कहिलेकाहीँ उपस्थिति भनेको एउटा राजनीतिक दलहरू बिचको आफ्ना मतभेदहरू रहिरहँदाखेरि पनि यस्ता सद्भावपूर्ण भेटघाटहरू निरन्तर चलि नै रहन्छन्। हामीले विभिन्न चियापान कार्यक्रमहरू विभिन्न राजनीतिक दलले हामीले स्थापना दिवसमा गरेका कार्यक्रमहरूमा त्यो एउटा सद्भाव कायम रहिरहन्छ। तर त्योभन्दा माथि गएर आजको जुन आज राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष गरेर यो पृथ्वी जयन्तीका अवसरमा गरेको हुनाले यसको अझ अर्को एउटा महत्त्व हुन गयो। त्यस कारणले हामी राप्रपालाई सद्भाव दिन मात्र होइन, राष्ट्र निर्माताप्रति हाम्रो सम्मान प्रकट गर्नका लागि पनि आएका हौँ।
उहाँले राष्ट्र निर्माताप्रति सम्मान प्रकट गर्न पनि चियापान कार्यक्रममा आएको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय स्तरबाटै राष्ट्रिय एकता दिवस मनाउनु पर्ने बताउनु भएको छ। पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा काठमाडौँमा चियापानको कार्यक्रम आयोजना गर्दै थापाले सार्वजनिक बिदा दिएर मात्रै नपुग्ने भन्दै राष्ट्रिय स्तरबाटै राष्ट्रिय एकता दिवस मनाउनु पर्ने बताउनु भएको हो। उहाँले पृथ्वीनारायण शाहको योगदानलाई सम्मान गर्दै यस दिवसलाई राष्ट्रिय स्वरूपमा लैजानु पर्ने धारणा राख्नुभयो। पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणको योगदानलाई केवल संस्थासँग मात्रै जोडेर हेर्न नहुने उहाँले बताउनुभयो।
चियापान कार्यक्रम र अन्य कार्यक्रमहरूको आयोजना गर्दै आएको छ र त्यसैलाई निरन्तरताका स्वरूप हामीले यो चियापान समारोहको आयोजना गरेका हौँ। र अहिले सरकारले पनि पृथ्वी जयन्तीमा बिदा दिने जुन निर्णय गरेको छ त्यो स्वागत योग्य छ। तर म साथसाथै सरकारलाई के पनि आग्रह गर्न चाहन्छु भने पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्दै केवल सार्वजनिक बिदा दिएर मात्र पुग्दैन, राज्य स्तरबाट नै राष्ट्रिय एकता दिवसलाई मनाउनु पर्दछ। राष्ट्र निर्माताको तस्बिर अङ्कित नोट प्रचलनमा ल्याउनु पर्दछ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणको योगदानलाई राजनीतिक व्यवस्था वा एउटा संस्थासँग जोडेर हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। राजनीतिक परिवर्तन त हुँदै जान्छ, तर राष्ट्र एकीकरण गर्ने काम त एकपटक हुन्छ। त्यो काम श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहबाट भएको हुँदा उहाँको योगदानको उच्च मूल्याङ्कन राष्ट्रले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
चियापान कार्यक्रममा सभामुख देवराज घिमिरे, विभिन्न दलका नेता, राप्रपा नेपालका कार्यकर्ता, शुभेच्छुक, सर्वसाधारण लगायतका उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिगमा पुष्पहार अर्पण गर्नुभएको छ। पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रपति पौडेलले शुक्रबार सिंहदरबार पश्चिम मूलद्वार स्थित राष्ट्र निर्माताको शालिगमा पुष्पहार अर्पण गरी सम्मान व्यक्त गर्नुभएको हो। त्यस अवसरमा नेपाली सेनाको एक टुकुडीले सम्मान गारद अर्पण गरेको थियो। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। पृथ्वीनारायण शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीका बीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 2200 2400 राज्यलाई एकीकृत गरी आधुनिक नेपालको निर्माण गर्नुभएको थियो। आज 302औं पृथ्वी जयन्ती। आज देशभर विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। राजनैतिक दल, नागरिक अगुवा र आम सर्वसाधारणले पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण गरेर पृथ्वी जयन्ती मनाएका हुन्। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, पृथ्वी नारायण शाहलाई कसरी सम्झनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हामी अहिले जुन नाम लिँदैछौँ नेपाल, यसको एकीकरण हैन, यो नाम नै उहाँले एउटा नेपाल भनेर एकीकरण गर्ने। यो अहिले हामी जहाँ टेकिरहेछौँ त्यो पनि हामी आफ्नो नेपालको स्वाभिमान को रक्षा गरेर नेपाललाई जति बेला विश्वमा एउटा चाहिँ साम्राज्यहरूले चाहिँ आफ्नो राज्यहरूलाई चाहिँ विस्तार गरिरहेको थिए, त्यति बेला नेपाललाई संरक्षण गरेको कारणले गर्दा आज हामी नेपाल र नेपाली भनेर बाँच्न पाएका छौँ।
मैले राष्ट्रपिता, राष्ट्र निर्माता एकदम एकताका प्रतीक सम्झेको छु। उहाँ नै आज एकताको प्रतीक भएको कारणले एकता दिवस मनाउन हामी यहाँ जम्मा भएका छौँ।
पृथ्वीनारायण शाहज्यू भन्ने चाहिँ पहिला हाम्रो देश बचाउने भनिसकेपछि चाहिँ उहाँले देश बचाएर हामी अहिले यो देशमा बाँचेर खुसी रमाउने र उहाँको जन्मदिनमा र्यालीमा आउन पाउँदाखेरि हामीलाई कति धेरै खुसी लाग्यो।
उहाँ नभए त हामी नेपाली नेपाली नै हुँदैन, किनभने उहाँले जुन राष्ट्रिय एकीकरण गर्नुभयो आज, त्यसले गर्दाखेरि हाम्रो शिर माथि उठेको छ। आज नेपाल नभएको भए नेपाली नै हुँदैन। त्यसकारण उहाँको गौरव गाथालाई हर हमेसा चाहिँ सम्झिनुपर्छ र हामीले उहाँलाई सद्भावपूर्ण चाहिँ व्यक्त गर्नुपर्छ।
अब देश उहाँले गर्दा बचेको देश होइन, अब उहाँलाई त अब आज भन्दा नि सधैँभरि सम्झिन्छ, तर अब आज विशेष रूपमा उहाँको एउटा सम्झना स्वरूप मनाऊ भन्ने हिसाबले चाहिँ हामीले अब त्यही हिसाबले सम्झिन्छौँ भनौँ न।
पृथ्वीनारायण शाहलाई त बिर्सन त कसले सक्छ होला र होइन? यत्रो यत्रो नेपाललाई एकीकरण गर्ने मान्छे उहाँ जस्तो महान मान्छे त को छ होला र अहिलेसम्म होइन? राजाहरूमा पनि उहाँ नै ठुलो राजा हो।
सबभन्दा पहिला त म नेपाली हुनुमै गर्व गर्छु। के कारणले भन्दा उहाँले नै नेपाल र नेपाली बनाइदिनु हो, त्यो कारणले पहिलो मेरो स्मरण छ। र 2200 2400 टुक्रिएको सानो सानो राज्यलाई मिलाएर हामीलाई यो ठुलो भूगोल बनाइदिएर विश्वको सामु नेपाली भनेर चिनाइदिनु हो, नेपाल भनेर चिनाइदिनु हो। त्यसमा मेरो धेरै ठुलो स्मरण छ, उहाँलाई मेरो नमन छ।
हेर्नुहोस्, यत्रो चाहिँ भिडम भिड आइरहेको। यदि पृथ्वीनारायण शाह नचाहिने भए, राज संस्था नचाहिने भए यत्रो विशाल मान्छे आउने थिएन।
उहाँ राष्ट्रिय एकताका प्रतीक हुनुहुन्छ। नेपालमा छरिएर रहेका 2200 2400 राज्यहरूलाई सबै एकत्रित गरेर नेपाल राष्ट्र बनाउनुमा उहाँको महत्त्वपूर्ण योगदान छ।
एक वर्षभन्दा लामो समयदेखि नेतृत्वविहीन रहेका सुदूरपश्चिम प्रदेशसभा अन्तर्गतका समितिहरूले पूर्णता पाएका छन्। समितिहरू सभापति छनौट हुन नसक्दा प्रदेश सरकारका काम कारवाहीको नियमन र निगरानी हुन नसकेको अवस्था लामो समयपछि समितिले नेतृत्व पाएको हो। प्रदेशसभामा रहेका चारवटा विषयगत समितिका पदाधिकारी सदस्य चयन गरिए पनि समितिका सभापति चयन हुन नसक्दा रोकिएका काम कारबाही अब अघि बढ्ने आशा गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सभा अन्तर्गतका समितिहरूले लामो समयपछि नेतृत्व पाएको छ। यसअघि सभापति छनौट हुन नसक्दा प्रदेश सरकारका काम कारबाहीको नियमन र निगरानी हुन सकेको थिएन। नेतृत्वको अभावमा समितिका आफ्ना आन्तरिक काम कारबाही पनि ठप्प भएको थियो। प्रदेश सभामा रहेका चारवटा विषयगत समितिका पदाधिकारी सदस्य चयन गरिए पनि समितिका सभापति चयन भएसँगै अब भने काम कारबाहीले गति लिने अपेक्षा गरिएको छ। समितिको नेतृत्व नहुँदा ठप्प भएका समितिका काम कारबाही र संसदीय निगरानीको काम तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता गरिएको छ।
समिति अहिलेसम्म पूर्णता पाएको थिएन, सभापति भएको थिएन। अब सभापति अब आज सहमतिबाटै टुङ्गिएको छ। चारवटै समितिले सभापति पाएको छ। अब काम समितिले आफ्ना आफ्ना काम अब अगाडि बढाउनेछ। अब यो गठबन्धन अब धेरै दलको अब बिचमा सरकार भएको हुनाले पनि एउटै दलको बहुमतको सरकार नभएको हुनाले अलि यो ढिलासुस्ती हुन गयो। अब चाहिँ सभापतिहरू सहमति भइसक्यो, सभापति पाइसक्यो, अब भोलिबाट काम सुरु।
प्रदेश सभालाई प्रदेश तहमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाका रूपमा हेरिन्छ। दोस्रो कार्यकालको सुदूरपश्चिम प्रदेश सभाले काम गरेको एक वर्ष पुगेपछि समितिहरूले पूर्णता पाएका हुन्। सत्ता गठबन्धनका दलहरूबीच नै पदको भागबण्डामा सहमति जुटाउन समय लाग्दा समितिलाई पूर्णता दिन लामो समय लागेको हो। विषयगत समितिहरूमा सभापति चयन भएसँगै अब प्रदेश सभाको हिउँदे अधिवेशनसँगै सरकारलाई जवाबदेही बनाउन लाग्नुपर्नेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जोड दिएको छ।
सुदूरपश्चिम प्रदेश सभा को चाहिँ एक वर्षीय कार्यकाल लगभग पुरा भएको चाहिँ छ र यो बिचमा हामीले धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षी दलले उठाइरहेको चाहिँ विषय चाहिँ के थियो भने विषयगत समितिका सभापतिहरूको निर्वाचन चाहिँ हुन सकिरहेको अवस्था चाहिँ थिएन र आज निर्वाचन सम्पन्न भएको चाहिँ छ। यो खुसीको कुरा हो, तर अब यसले चाहिँ थप गति प्रदान गरोस् र विषयगत समितिहरूले आफ्ना विषयसँग सम्बन्धित विषयहरूमा चाहिँ काम गर्ने, काम कारबाहीहरूलाई अगाडि बढाउने कुरा चाहिँ अगाडि बढाओस् र यो अहिले हिउँदे अधिवेशन चाहिँ को समय चाहिँ सुरु भएको चाहिँ छ र समयमा चाहिँ हिउँदे अधिवेशन अगाडि बढाएर कानुन निर्माणका कामहरूलाई अगाडि बढाउनु जरुरी छ।
समितिको नेतृत्वको अभावमा समितिका काम कारबाही प्रभावकारी ढंगले अघि बढ्न नसकिरहेको र सरकारलाई पनि जवाबदेही बनाउन नसकिएको अवस्थामा अब भने काम कारबाही अघि बढ्ने अपेक्षा प्रदेश सभा सदस्यहरूको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 6 दल र एक स्वतन्त्र सांसदको प्रतिनिधित्व रहेको छ। सत्तामा रहेका 3 दल सहित प्रतिपक्षी दल एमाले एक एक समितिको नेतृत्व पाएको छ भने माओवादीलाई विशेष अधिकार समितिको नेतृत्व दिने सहमति भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आफूमाथि लागेका आरोप पुष्टि भए राजनीतिबाटै सन्यास लिने स्वास्थ्य मन्त्रीको घोषणा, सुधारको काम गर्न खोज्दा पनि विरोध हुने गरेको गुनासो। सरकारले तलब कम दिएको भन्दै पपुवा न्यू गिनीमा सरकारी कर्मचारी, सेना र प्रहरीको एक समूहले गरे हिंसात्मक प्रदर्शन, 16 जनाको मृत्यु। र पाकिस्तान विरुद्धको टी20 सिरिजमा न्युजिल्यान्डको विजयी सुरुवात, पाकिस्तान 46 रनले पराजित, न्युजिल्यान्डलाई 1-0 को अग्रता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो विरोध गरिरहेको बताउनु भएको छ। शुक्रबार वीर अस्पताल अस्पतालमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो स्वार्थ पूरा गर्न खोज्नेहरूले विरोध गरेको बताउनु भएको हो। मन्त्री बस्नेतले वीर अस्पतालको खानाको सुविधा पनि बजेट अभावका कारण अर्थले कटौती गरेको भए पनि आफूले कटौती गरेको हल्ला चलाएको धारणा राख्नुभयो। अक्सिजनको सिलिन्डरमा पनि आफूले अनियमितता गरेको भन्दै भरम फैलाएको उहाँले बताउनुभयो। उहाँले आफ्नो बारेमा लागेका आरोप पुष्टि भए राजनीतिबाटै सन्यास लिने स्पष्ट पार्नुभयो। वीर अस्पतालको सुधार गर्दा कसैले विरोध गरे त्यसको प्रतिकार गर्न आफू तयार रहेको बताउनुभयो।
कुनै एउटा कुनामा गएर बस्ने, मिडियाका मान्छे बोलाउने अनि लेख्न लाउने, खुइ खुइ लाएर लेख्न लाउने, त्यही मात्रै काम गरिरहने। र तपाईँहरूलाई त सबैलाई जानकारी छ, वीर अस्पतालमा अर्थ मन्त्रालयबाट उपलब्ध गराउनु पर्ने कतिपय बजेटहरू सुरुदेखि नै कटौती गरेर आएको कुरा तपाईँहरूलाई राम्रो जानकारी छ। त्यसका लागि म सहित मेरो मन्त्रालयको टोटल टिम अर्थ मन्त्रालय गरेर यो त भएन भनेर हामी कराइरहेको अवस्थाको जानकारी पनि हामीले न्याप्सलाई राम्रोसँग दिएका छौँ, किनकि उहाँहरूसँग पनि हामीले सहकार्य गरिरहेछौँ, लागिरहेछौँ हामी। अनि यो खानाको पैसा चाहिँ मोहन बस्नेतले मन्त्रीले कटाइदियो भनेर लेख्न लागेको छ। यो सत्य हो, मैले कटाइदिया हुँ। म 25 वर्षमा यो मान्छे प्रतिशोधको कुरा मान्छेले हुनु हुँदैन भन्छन्, अति भयो भने म चाहिँ गान्धी होइन। फेरि मैले पहिलादेखि भन्दै हिँड्दै गरेको छु। एउटा कुरा मन्त्रीले यो बजेट दिएन भनेर लेखाए र यो भिसीले नदिए पनि होइन, रेक्टरले नदिए पनि होइन, डाइरेक्टरले नदिए पनि होइन, वा चाहिँ डिनले नदिए पनि होइन, तपाईँहरू कसले नदिए होइन, मैले नदिए होइन, यो त्यहीँबाट छुटाएर आएको। त्यसपछि अर्को एउटा के लेखायो भने यहाँ चाहिँ अक्सिजनको सिलिन्डरमा मन्त्रीले घुस खायो लेखाएको छ।
मन्त्री बस्नेतले जटिल रोगहरूका लागि विशेष उपचारको व्यवस्था गर्दै लैजाने बताउनुभयो। सो अवसरमा मन्त्री बस्नेतले स्तन क्यान्सर भए नभएको परीक्षण गर्ने मेमोग्राफी सेवाको शुभारम्भ गर्नुभयो। उक्त सेवाबाट 3D technology सहित परीक्षणको नतिजा हेर्न सकिने अस्पतालले जनाएको छ। नेपाली सर्वसाधारणको उपचारको लागि मुख्य केन्द्र बनेको वीर अस्पतालमा स्वास्थ्य कर्मचारीको अभाव भएको छ। सरकारले तोकेको 831 दरबन्दीमा करिब 500 जति दरबन्दी खाली हुँदा अस्पतालमा स्वास्थ्य कर्मचारीको अभाव खड्किएको हो। कर्मचारी अभावका कारण अस्पतालले उपलब्ध गराउने सेवा सुविधामा कटौती गरेको छ। आकस्मिकमा 55 शैय्या रहेकोमा हाल कटौती गरी 40वटा शैय्यामा खुम्चिएको छ। यमुना सापकोटाको रिपोर्ट।
वीर अस्पताल नेपालको पुरानो अस्पताल हो। सस्तो र सुलभ सेवा पाउने भएकाले निम्न आय भएका मानिसहरूको पहिलो रोजाइमा पर्ने गर्छ। यहाँ दिनहुँ 2500 का दरमा बिरामीहरू उपचारका लागि आउने गरेका छन्। तर अस्पतालले बिरामी अनुसारको स्वास्थ्य कर्मचारी उपलब्ध गराउन भने सकेको छैन। आकस्मिकमा 15 शैय्या रहेकोमा हाल कटौती गरी 40वटा शैय्यामा खुम्चाइएको छ, जसकारण एउटै शैय्यामा बिरामी खप्टिएर बस्नुपर्ने बाध्यता पुनः सृजना हुने देखिएको छ। जनशक्ति अभावका कारण हप्ताभरि चल्ने अपरेसन थिएटर पनि 3 दिनसम्म मात्र चल्ने भएको छ। 60 शैय्याबाट सेवा प्रवाह भइरहेको आइसियु कक्ष 39 शैय्यामा सीमित छ। कुल 960 शैय्याको क्षमता भएको वीर अस्पतालमा अझै 597 कर्मचारी दरबन्दी रिक्त छ। यस्तोमा सरकारले कर्मचारी कटौती गर्दा अस्पतालले सेवा बन्द गर्नुको विकल्पमा कम क्षमतामा सेवा प्रवाह गरेको बताएको छ।
त्यसको लागि भनेर मन्त्रालयले 831 जनाको टोटल दरबन्दी स्वीकृत गरे हो। त्यो दरबन्दी पूर्ण रूपमा पदपूर्ति नहुँदाखेरि हामीले कम्प्लिट चलाउन नसकेको स्थिति हो। त्यही भएर हामीले सर्जिकल भवन पनि सञ्चालन त गऱ्यौँ र यतापट्टि मेडिकल भवन, यो अहिले हामी बसेको मेडिकल भवन यो कम्प्लेक्स पनि सञ्चालन त गऱ्यौँ, तर हामीले फुल फेजमा कम्प्लिट सञ्चालन गरेनौँ। जस्तो कि उदाहरणको लागि हाम्रो 40 बेड क्षमताको एउटा वार्ड छ भने अहिले हामीले 25 बेड सञ्चालन गरेका छौँ। यसरी एउटा चाहिँ आइसियुलाई हामीले 20 बेडको आइसियु सञ्चालन गर्न सक्थ्यौँ भने 12 बेडमा झार्यौँ, अथवा कुनै अर्को आइसियु 9 बेडको थियो भने 5 बेडमा झार्यौँ। यसरी हामीले जनशक्ति कमी भएको हुनाले हामीले कम क्षमतामा सर्भिस दिएको हो। यो किन यसो गरेको भन्दा कुनै सेवा थप्प बन्द गर्नुभन्दा सबै सेवाहरूको साइज घटाउँदाखेरि सबै खालको बिरामीले सेवा पाउन् भन्ने हिसाबले मात्रै गरेको।
अस्पतालमा कर्मचारी कटौती मात्र भएन, वर्षौंदेखि वीर अस्पतालका बिरामीले पाउँदै आएको खाना र खाजा समेत कटौती भयो। बिरामीले निशुल्क पाइरहेको अक्सिजन ग्यास समेत कटौती भयो। यी सबमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको नाम मुछिएको छ, जसले मन्त्री बस्नेतको नियत स्वास्थ्य सेवालाई सुलभ बनाउनुमा भन्दा पनि भइरहेको सेवा कटौती गरी जनतालाई थप शास्ति दिने विश्लेषण गरिएको छ। यता नेपालको संविधानको भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गतको धारा 51 खण्ड ज को 8 मा स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको संख्या वृद्धि गर्दै जाने भनिएको छ। तर मन्त्री बस्नेतले सेवा प्रवाहमा आँच आउने गरी वीर अस्पतालमा स्वास्थ्य कर्मी कटौती गराए भन्ने आरोप लागेको छ। सो आरोपलाई स्पष्टीकरण गर्दै मन्त्री बस्नेत यसो भन्छन्।
कर्मचारी नियुक्तिको बारेमा कोभिडका कर्मचारीहरूलाई तलब दिन सक्दैनौँ भनेर अर्थ मन्त्रालयले भनिसकेपछि त्यो कर्मचारी हटाउने प्रक्रिया सुरु भयो। अनि केही कर्मचारीहरू थप्ने काम हो, मैले गर्नुहोस् भने हो। तपाईँहरू एचओडी साहबहरू बसेर म कहाँ डेलिगेसन आएर हाम्रो काम गर्नका लागि अलिकता यति यति ठाउँमा केही नभई भएन भन्नुभयो, केही कर्मचारी कुनै हातमा चाहिन्छ भन्नुभयो। अनि मैले नाम्सका साथीहरूलाई कुरा के हो तपाईँहरू आफू बसेर सल्टाउनुहोस् भने मैले।
एकातर्फ कर्मचारी कटौतीका कारण सेवा प्रवाहमा चुनौती बेहोरेको अस्पताललाई बजेटमा भएको कटौतीले अस्पतालको अवस्थालाई झनै अस्तव्यस्त बनाउने पक्का छ। तसर्थ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा आर्थिक समस्या देखाउँदै बजेट कटौती गर्ने सरकारले सर्वसाधारणको हितका लागि कहिले बजेट विनियोजन गर्ला भन्दै प्रतीक्षा गर्नु बाहेक कुनै विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
शक्ति र पहुँचका आडमा नेपालमा असम्भव कामहरू पनि सम्भव हुने गरेका छन्। यसको पछिल्लो उदाहरण बनेको छ नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटेको लाइन प्रकरण। शुक्रबार बसेको प्राधिकरणको बैठकले आफैले काटेको लाइन तत्काल जोड्ने निर्णय गरेको छ। जबकि 61वटा उद्योगले 22 अर्ब 24 करोड रुपैयाँ भुक्तानी दिन बाँकी नै छ। तथापि उद्योगीहरूका सामु सरकार झुकेको छ भने प्राधिकरण गलेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
तस्बिरमा देखिएका यी हुन् उद्योगपति पवन गोल्यान अनि अर्का यी उद्योगी हुन् पशुपति मुरारका। यी दुई लगायत उद्योगपतिहरू अहिले आफूहरूले तिर्नुपर्ने डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरेको 22 अर्ब 24 करोड बक्यौता नतिरी प्रधानमन्त्री पुष्पकमल दाहाल र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतसँगको मिलेमतोमा काटिएको लाइन जोड्ने निर्णय गराउन सफल भएका छन्। मुलुकले 18 घण्टासम्म लोडसेडिङ खेपिरहेको बेला लाखौं ग्राहक अन्धकारमा थिए, तर त्यही बेला 61 उद्योगीहरूले भने डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली उपयोग गरेका थिए। त्यति बेलै बक्यौता रकम तिर्नुपर्ने भन्दै प्राधिकरणले लाइन काट्दा रिलायन्स स्पिनिङ मिल्सका सञ्चालक पवन गोल्यान अनि अर्घखाँची सिमेन्टका सञ्चालक पशुपति मुरारका लगायतका उद्योगीहरू पैसै नतिरी लाइन जोड्नुपर्ने अडानमा थिए। ठूला व्यवसायी मध्ये एक मानिने पवन गोल्यानले त बिजुली जोड्न अन्तरिम आदेशको माग गर्दै अदालत नै गुहारे, तर अदालतले आदेश दिन अस्वीकार गर्यो। त्यसपछि लाइन काटिने त्रासले पवन गोल्यान र पशुपति मुरारका लगायतका उद्योगीहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई आफ्नो प्रभावमा पारेर मन्त्री परिषदबाट पैसा नतिरी लाइन जोडिदिने निर्णय गराउन सफल भए। हुन त डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल विवाद समाधान गर्न सरकारले पुस 24 गते गठन गरेको छानबिन समिति समेत त्रुटिपूर्ण छ। पैसै नतिर्ने उद्योगीको लाइन काटेको 20 दिन नपुग्दै पुस 24 गते मन्त्री परिषदको बैठकले बिना कानुनी हैसियत सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। त्यति मात्र होइन, काटिएको लाइन तत्काल जोड्न प्राधिकरणलाई निर्देशन समेत दिएको थियो। तर सरकारले संविधानको कुन दफा र कुन ऐन कानुन अनुसार समिति गठन गरेको हो भन्ने कुरा स्पष्ट रूपमा खुलाइएको छैन, जसले कानुनको धज्जी उडाएको कानुन व्यवसायीहरू बताउँछन्।
यतिसम्म कानुन मिच्न सक्ने हैसियत कसरी आयो तपाईँको? हिजो त्यही कानुन तपाईँले मिच्नुभयो भनेर यही मन्त्री परिषद, यही प्रधानमन्त्रीजी उद्योगको लाइन काट्नुहुन्छ। अनि आज अदालतले समेत सरकारले गरेको निर्णय ठिक छ भन्दा क्याबिनेट बसेर चाहिँ फेरि त्यो तलमाथि गर्नुहुन्छ भने तपाईँको उद्योगपतिहरूसँगको अस्वस्थ साँठगाँठ होइन भनेर शङ्का किन नगर्ने?
नियम कानुन र संविधान मिचेर सरकारले समिति गठन गर्दा र मन्त्री परिषदले नीतिगत निर्णय गरेपछि त्यसमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी मुद्दा चलाउन नपाउने व्यवस्था छ। त्यही व्यवस्थाको दुरुपयोग गर्न सरकारले विद्युत प्राधिकरणले उठाउनु पर्ने तर नउठाएको रकम मिना दिएर आफू अनुकूल परिणाम निकाल्न छानबिन आयोगको गठन गरेको आरोप लागेको छ। बिहिबार प्राधिकरणमा क्रियाशील ट्रेड युनियनका नेताहरूले कार्यकारी निर्देशक कुलमान घिसिङलाई संयुक्त ध्यानाकर्षण पत्र बुझाएका थिए। पत्रमा बक्यौता नउठाई काटिएको लाइन जोड्ने कार्य भए तत्काल लाइन काटिने चेतावनी दिएको थियो। तर त्यसको भोलिपल्टै शुक्रबार प्राधिकरणले उद्योगहरूमा काटिएको लाइन जोडिदिने निर्णय गरेको छ। शुक्रबार बसेको प्राधिकरण सञ्चालक समितिको 960औं बैठकले लाइन काटिएका डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरे बापतको महसुल बक्यौता भएका ग्राहकहरूको पैसा नलिकन विद्युत लाइन जोडिदिने निर्णय गरेको छ। किन?
हामीले 61वटा जति उद्योगहरूसँग बक्यौता छ। हामीले लाइन काट्ने क्रममा करिब 23वटा जति उद्योगहरूको लाइन काटेका थियौँ। अब त्यो लाइनहरू जोड्ने जुन अहिले तपाईँ हामीहरूको बिचमा कुरा भइरहेको अवस्था हो।
यसरी पवन गोल्यान र पशुपति मुरारका लगायतका उद्योगपतिहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्री रिजाएर काटिएको लाइन जोड्ने निर्देशन गराउन सफल भएका छन्। लोडसेडिङका बेला पनि नियमित 20 देखि 24 घण्टासम्म विद्युत लिन चाहने अर्थात् लोडसेडिङमा बस्नु नपर्ने गरी उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली लिएका थिए। तर त्यसको रकम नतिर्न अनेक हत्कण्डा अपनाएर उनीहरू सफल भएका छन्। स्मरण रहोस्, विद्युत महसुल उठाउने काम विद्युत प्राधिकरणको नियमित कार्य हो र 54 लाख ग्राहकसँगै ट्रङ्क लाइन प्रिमियम शुल्क नतिर्ने 61 ग्राहकको बक्यौता उठाउने काम पनि प्राधिकरणकै हो। त्यसैले आफूले उपभोग गरेको विद्युत महसुल नतिरी शक्ति र सत्ताको आडमा कुनै पनि उद्योगीले छुट पाउनु हुँदैन। यसका लागि सरकार कमजोर नबनोस् र खुट्टा नकमाओस्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पछिल्लो पटक बारामा राष्ट्रिय भूमि आयोग जिल्ला समिति बारा गठन भएको करिब 2 वर्ष पुग्नै लागे पनि सुकुम्बासीहरूका हातमा अहिलेसम्म जग्गाधनी पूर्जा पुगेको छैन। भूमिहीन तथा अव्यवस्थित बसोबास गरेकाहरूलाई जग्गाधनी पूर्जा अर्थात् लाल पूर्जा बाँड्ने सरकारको भनाई जनतालाई झुक्क्याउने चाल बन्दै गएको स्थानीयको गुनासो छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। यो हो बारा निजगढ नगरपालिका वडा नम्बर 8 स्थित सुकुम्बासी बस्ती। यहाँ करिब 200 घरधुरी छन्। नजिकैको बकैया खोला बगरमा ग्राभेल बालुवा चालेर बिहान बेलुकीको छाक टार्न हम्मे हम्मे पर्ने यिनै स्थानीयका समस्या पचासौं वर्षदेखि जस्ताको तस्तै छन्। पटक पटक जग्गाधनी पूर्जा अर्थात् लाल पूर्जा बनाइदिन्छौं भन्दै जमिन नापी गर्ने तर जग्गाधनी पूर्जा वितरण नगर्ने कामले अहिलेसम्म पनि निरन्तरता पाइरहेको छ।
भोट लिने बेलामा आमा बुवा भन्छ, दिदी बहिनी भन्छ, दाजुभाइ भन्छ। भोटमा जित्यो भने तपाईँ को हो, म को हो, त्यहाँदेखि भोटमा जितिसके भने कुनैलाई कोही पनि हेर्नु सक्दैन गरिबलाई।
भनेर कि भोट लियो। भेट गर्नु बेलामा एकपल्ट आएको छैन, एकपल्ट आएको छैन। भोट लिनु बेलामा कल जोडेर आएको हो, अनि दिनु बेलामा केही बाँड्नु बेलामा छैन।
स्थानीय तहले बेलैमा गर्नुपर्ने काम नगर्दा सरकारले आयोगलाई उपलब्ध गराउनु पर्ने दक्ष जनशक्ति समयमा उपलब्ध नहुँदा समयमा नै जग्गाधनी पूर्जा तयार गर्न नसक्दा अहिलेसम्म पूर्जा वितरण गर्न नसकेको राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाराका अध्यक्ष छविलाल उप्रेतीले बताए।
अहिलेसम्म हामीले पूर्जा बाँडिसकेका छैनौँ। अहिलेसम्म चाहिँ निजगढ नगरपालिका, जितपुर सिमरा नगरपालिका र कोल्पी नगरपालिकामा चाहिँ 1500-1600 पूर्जा बनाउनलाई चाहिँ सूचना प्रकाशित गर्न तयारी हालतमा हामी अहिले काम गर्दैछौँ। कर्मचारीको शक्ति बहुत कम छ। सिडिओ साहेबसँग चाहिँ हामीले दुई चारचोटि हामीले चाहिँ कर्मचारी सुब्बा दिनुहोस्, खरदार दिनुहोस् भनेर माग गऱ्यौँ। कर्मचारीहरू उपलब्ध हुन सकेको छैन। हाम्रो 6 जना अमिनहरू छन्। 6 जना अमिनबाट एकजना सर्वेक्षकलाई यहाँ अफिसमा राखेर कम्तीमा अफिसको काम गरेका छौँ र हामी 5 जना अमिनहरू चाहिँ हामीहरू फिल्डमा पठाएका छौँ। त्यो रिपोर्ट हाम्रो आउँदैछ।
यसपटक जग्गाधनी पूर्जा वितरण गरी सधैँका लागि भूमिहीन तथा अव्यवस्थित बसोबासको विषय कहिले नदोहोरिने गरी सरकारले योजना बनाउँदै प्रत्येक प्रदेशको प्रत्येक जिल्ला जिल्लामा आयोग गठन गरी काम अघि बढाइने सरकारको घोषणा छ। तर सरकारले वन ऐन कानून संशोधन नगर्दा समस्या देखिएको छ।
प्रधानमन्त्रीसँग पनि हामीले भेटेर कुराकानी राख्यौँ, आयोगमा पनि यो कुराकानी राख्यौँ। वन लेखिएको जग्गामा दर्ता गर्न पाइँदैन भन्ने किसिमको उनीहरूको चाहिँ आवाजहरू निक्लेको छ। 10 वर्षसम्म भोगचलन गरेका, बसोबास गरेका मान्छेहरूलाई जग्गा दिने, जङ्गलै लेखिए तापनि जङ्गलै लेखिएको रहेछ भने पनि अहिले फडानी गरेर बसोबास गरेर बसेका छन् भने त्यसलाई जग्गा दिने भने नेपाल सरकारले त्यहाँ चाहिँ त्यसरी भन्यो। तर वनको कानुनलाई निलम्बन गरेन, यो कुरा पनि हामीले प्रधानमन्त्रीसम्म गयौँ। वनको कानुनलाई कमसेकम चाहिँ संशोधन गरेर 2077 र 78को आयोगले जुन कानुन बनायो त्यो कानुनमा चाहिँ त्यो वनको समेत पनि समेटेर गरिदिए भए यो वाद विवाद हुँदैन थियो। अब वनको प्रतिनिधि हामीसँग चाहिँ बैठकमा उपस्थित हुँदै हुँदैन, त्यस्तो अवस्था छ यहाँ।
समस्या समाधानका लागि गतिलो प्रयास गरिरहेको भने पनि राष्ट्रिय भूमि आयोग जिल्ला समिति बारासँग जिल्लाभरि भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेको यकिन तथ्याङ्क समेत हालसम्म अध्यावधिक छैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले चलचित्र सम्बन्धी कानूनलाई समयानुकूल परिमार्जन गर्दै अघि बढ्ने बताउनु भएको छ। संचार मन्त्रालय र चलचित्र जाँच समितिद्वारा शुक्रबार ललितपुरमा आयोजित सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा मन्त्री शर्माले पुरानो कानूनका कारण यस क्षेत्रमा समस्या देखिएको भन्दै यसलाई समयानुकूल परिमार्जन गर्दै अघि बढ्ने बताउनु भएको हो। चलचित्र क्षेत्रको समस्या समाधान गर्ने गरी सुझावका आधारमा चलचित्र सम्बन्धी विधेयक संसदमा पेश गरिने उहाँले बताउनुभयो। त्यसै मन्त्री शर्माले संविधानले वर्जित गरेका शब्द राखेर विज्ञापन बनाउने गरेकाले त्यसलाई रोक्नुपर्ने र विज्ञापन बोर्डले हेर्नुपर्ने बताउनुभयो। उहाँले सेन्सर बोर्डको कार्यालय नहुँदा भएको समस्याको समाधानका लागि ध्यान दिएर लाग्ने र सहजीकरण गरी आवश्यक वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बुझेका छौँ भने बुझ्ने अवसरको अवधिमा केही कुरा बुझ्ने अवसर मिलेको छ र यहाँ हामीले के एउटा बुझेका छौँ भने तपाईहरू असाध्यै धेरै पुरानो कानुनबाट अगाडि बढिराख्नु भएको छ। त्यो कानुनले अहिलेको आवश्यकता पूर्ति गरिराखेका छैन र तपाईहरू धेरै अप्ठ्यारा अनि राज्यको नीतिगत व्यवस्थादेखि लिएर व्यवहारिक रूपमा पनि धेरै अप्ठ्यारासँग जुझेर यो काममा लागिराख्नु भएको छ र त्यस कारणले गर्दाखेरि तपाईहरू धेरै नै अप्ठ्यारो तरिकाबाट गुज्रनु भएको छ भन्ने कुराको राम्रोसँग व्यवहारिक अनुभूति हामीलाई यति बेला भएको छ। त्यस कारणले गर्दा यो कानुन निर्माण गर्ने, यसलाई अगाडि बढाउने भन्ने विषयमा हामीले सुरुदेखि नै मेहनत गऱ्यौँ। जति बेला म सञ्चार मन्त्रालयको जिम्मेवारीमा आएँ, अब करिब एक वर्ष पनि हुन आँट्यो, त्यति बेलादेखि नै हामीले कानुन निर्माण गर्नुपर्छ। 26 सालको कानुनले अहिलेको आवश्यकता कसरी पूर्ति गर्न सक्छ, त्यो पूर्ति गर्नै सक्दैन, कानुनभन्दा बाहिर फेरि हामी जान पनि सक्दैनौँ। त्यस कारणले गर्दा सबभन्दा पहिलो काम त कानुनलाई समय सापेक्ष बनाउने काम नै महत्त्वपूर्ण हो भन्ने लाग्यो र हामीले यसका निम्ति मेहनत गऱ्यौँ। चलचित्र विकास बोर्डले अलि समय लगाएर एउटा ड्राफ्ट हामी कहाँ पठायो र हामीले मन्त्रालयमा एउटा प्र्याक्टिस गर्न थालेका छौँ। जुनसुकै कानुन होस्, सरकारवालाहरूको सल्लाह सुझाव र उहाँहरूसँगको छलफल बिना त्यसलाई अगाडि नबढाउँ भनेर हामीले त्यसलाई वेबसाइटमा हाल्ने र सरकारवालाहरूसँग छलफल गर्ने गऱ्यौँ र केही सरकारवाला साथीहरू आउनुभयो र उहाँहरूले के भन्नुभयो भने हामी एक डेढ हप्तामा यो हामी व्यक्ति व्यक्तिले दिएको सुझावको अर्थ हुँदैन, हामी सङ्गठित रूपमा संस्थागत रूपमा तपाईँहरूलाई सुझाव दिनुहोस्।
कार्यक्रममा सहभागीहरूले 2026 सालमा बनेको चलचित्र सम्बन्धी पुरानो कानून संशोधन गर्न आवश्यक रहेको, नवीनतम प्रविधिलाई जोड्दै यस क्षेत्रको सुधार गर्नु आवश्यक रहेको धारणा राखेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले तलब कम दिएको भन्दै पपुवा न्यू गिनीमा सरकारी कर्मचारी, सेना र प्रहरीको एक समूहले गरे हिंसात्मक प्रदर्शन, 16 जनाको मृत्यु। र पाकिस्तान विरुद्धको टी20 सिरिजमा न्यूजील्याण्डको विजयी सुरुवात, पाकिस्तान 46 रनले पराजित, न्यूजील्याण्डलाई 1-0 को अग्रता। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अघिल्लो दुई सातासम्म घटेको बजार यो साता भने बढेको छ।
करेक्सनको रूपमा गत साता 0.96% बजार घटेको छ। करेक्सन स्वरूप बजारको गिरावट केही बढ्न सक्ने अनुमानका बीच यो साता भने बजार बढेर बन्द भएको छ। यो साता शेयर बजारको परिसूचक नेप्से 39 अङ्क बढेको छ। गत साता 2049 अङ्कमा बन्द भएको नेप्से यो साता 2088.9 अङ्कमा बन्द भयो। यो साता 5 दिन खुलेको बजार 2 दिन घट्यो भने 3 दिन बढ्यो। आइतबार 26.36 अङ्क बढेको बजार सोमबार 36.57 अङ्क बढ्यो। मंगलबार 20.62 अङ्क बढेको बजार बुधबार 9.5 अङ्क बढ्यो भने अन्तिम कारोबार दिन बिहिबार जम्मा 0.62 अङ्क घट्यो। समग्रमा यो साता नेप्से 1.94% बढेको छ। यो साताका बुधबार र बिहिबार कारोबार भइरहँदा नेप्से परिसूचकले पटक पटक 2100 अङ्क नाघे पनि अन्ततः कारोबार बन्द हुँदा 2100 माथि टिक्न सकेन। समग्रमा यो साता बजारले घट्न मानेन भने 2100 माथि टिक्न पनि सकेन। यो साता कारोबार रकम पनि उल्लेख्य देखिन्छ। आइतबार 5 अर्ब 24 करोड, सोमबार 4 अर्ब 67 करोड, मंगलबार 6 अर्ब 21 करोड, बुधबार 5 अर्ब 13 करोड र बिहिबार 4 अर्ब 30 करोडको कारोबार भयो। समूहगत रूपमा हेर्दा यो साता अन्य विकास बैंक, हाइड्रो पावर फाइनान्स र माइक्रो फाइनान्समा उल्लेख्य वृद्धि देखिएको छ। अन्य समूह सबैभन्दा धेरै 5% बढ्यो। निर्जीवन बीमा र उत्पादन समूह भने यो साता घट्न पुगे। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। न्युजिल्यान्डले पाकिस्तान विरुद्धको टी20 सिरिजमा विजयी सुरुवात गरेको छ। शुक्रबार सम्पन्न सिरिजको पहिलो खेलमा न्युजिल्यान्डले पाकिस्तानलाई 46 रनले पराजित गर्दै विजयी सुरुवात गरेको हो। न्युजिल्यान्डले दिएको 227 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 18 ओभरमा 180 रन बनाएर अल आउट भएको थियो। पाकिस्तानका लागि बाबर आजमले सर्वाधिक 57 रन बनाएर भने सैम आयुबले 27, मोहम्मद रिजवानले 25, इफ्तिखार अहमदले 24 रनको योगदान गरेका थिए। त्यस्तै न्युजिल्यान्डका बलर टिम साउथीले सर्वाधिक 4 विकेट लिए भने एडम मिल्ने र बेन सियर्सले 292 तथा इस सोढीले 1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको घरेलु टोली न्युजिल्यान्डले 20 ओभरमा 8 विकेट गुमाउँदै 226 रन बनाएको थियो। न्युजिल्यान्डका लागि डारियल मिचेल र सर्वाधिक 27 र बलमा 61 रन बनाएका थिए भने कप्तान केन विलियमसनले 57 रन बनाएका थिए। त्यस्तै फिन एलनले 34 तथा मार्क च्यापम्यानले 26 रनको योगदान दिएका थिए। यसैगरी पाकिस्तानका बलर कप्तान शाहिद शाह अफ्रिदी र अब्बास अफ्रिदीले 393 विकेट लिए भने हरिस राउफले 2 विकेट लिएका थिए। यो सँगै 5 खेलको टी20 सिरिजमा न्युजिल्यान्डले 1-0 को अग्रता लिएको छ। अब सिरिजको दोस्रो खेल आइतबार हुनेछ। एएफसी एसियन कप 2023 आजबाट सुरु हुँदैछ। एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता आजबाट कतारमा सुरु हुने भएको हो। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक कतार र लेबनान प्रतिस्पर्धा गर्दैछ। लुसेल रंगशालामा हुने उद्घाटन खेल नेपाली समय अनुसार राति 9:45बाट सुरु हुनेछ। विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको साबिकको विजेता कतार आजको खेलमा जित निकाल्दै प्रतियोगितामा सहज सुरुवात गर्ने योजनामा छ। त्यसै एसियन कपमा छिमेकी राष्ट्र भारतले पनि सहभागिता जनाउनेछ। भारतको खेल भने शनिबार हुनेछ। 4 संस्करणमा तेस्रो पटक छनौट भएको भारतले ठूलो प्रतियोगितामा आफ्नो अवसरको सदुपयोग गर्न खोज्नेछ। उग्र युद्धबाट गुज्रिरहेको भए पनि गाह्रो परिस्थितिको बावजुद प्यालेस्टाइनी पनि 24 टोलीको सहभागिता रहेको प्रतियोगितामा छनौट हुन सफल भएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राष्ट्रपति पौडेलद्वारा प्रधानमन्त्री दाहाल, कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीसँग छलफल। संघीयता कार्यान्वयन र सुशासनबारे नेताहरूको ध्यानाकर्षण। नेकपा एमाले सत्ता गठबन्धन ध्वस्त पार्न षड्यन्त्र गरेको नेकपा एस अध्यक्ष नेपालको आरोप, षड्यन्त्र सफल हुन नदिने दृढता व्यक्त। आफूमाथि लागेका आरोप पुष्टि भए राजनीतिबाटै सन्यास लिने स्वास्थ्य मन्त्रीको घोषणा, सुधारको काम गर्न खोज्दा पनि विरोध हुने गरेको गुनासो। सरकारले तलब कम दिएको भन्दै पपुवा न्यू गिनीमा सरकारी कर्मचारी, सेना र प्रहरीको एक समूहले गरे हिंसात्मक प्रदर्शन, 16 जनाको मृत्यु। र पाकिस्तान विरुद्धको टी–20 सिरिजमा न्यूजील्याण्डको विजयी सुरुवात, पाकिस्तान 46 रनले पराजित, न्यूजील्याण्डलाई 1-0 को अग्रता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।